र त आउनुहोस्, आज हामी मण्डली इतिहासबाट सुरु गर्नेछौँ। छोटो यो यसको 17वटा अध्यायहरू छन्। अब हामी अगाडि बढौँ र हामी यो एक अध्यायमा चाहिँ जस्ट परिचय, इन्ट्रोडक्सन, मण्डली इतिहासलाई बुझ्नुभन्दा अगाडि हामीलाई मण्डली, यो चर्च भनेको चाहिँ के हो त्यो बुझ्न जरुरी छ। What is church? मण्डली अथवा चर्च भनेको के हो? र हामीले हेर्दाखेरि के बुझ्छौँ भन्दाखेरि मण्डली भन्नाले क्रिस्टमा विश्वास गर्नेहरूको समुदायलाई जनाइन्छ। म फेरि भन्छु, चर्च दुई किसिमका हुन्छ, मण्डली दुई किसिमका हुन्छ। एउटा चाहिँ लोकल चर्च भन्छ, अर्को चाहिँ युनिभर्सल चर्च भन्छ। लोकल चर्च भनेको चाहिँ हामी भेला हुने ठाउँ, यसलाई पनि हामी चर्च भन्छौँ। तर प्रभु येशू क्रिस्ट हामीलाई लिन आउनु हुँदाखेरि यसलाई लिन आउनुहुन्न। र प्रभु येशूले भन्नुभएको मण्डली अथवा बाइबलमा भएको मण्डली चाहिँ यो भवन होइन। बाइबलमा भएको मण्डली चाहिँ विश्वास गर्ने मानिस हो। यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने you are the church, तपाईँ मण्डली हुनुहुन्छ। यो हो मण्डलीको अर्थ। र ग्रिकमा यसलाई चाहिँ ἐκκλησία भन्छ। ἐκκλησία भनेको चाहिँ बोलाइएको मानिसहरूको सभा। र नयाँ नियममा यो मण्डली अथवा चर्च भन्ने शब्द चाहिँ जम्मा 114 पटक प्रयोग भएको छ। कहाँनिर? नयाँ नियममा। तपाईँले मण्डली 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 भनेर गर्नुभयो भने तपाईँले मत्तीदेखि प्रकाशसम्म जम्मा 114 टाइम्स, 114 पटक चाहिँ प्रयोग भएको छ। जस्तै मत्तीको पुस्तक 16:18, म यो मेरो यो चट्टानमाथि म के गर्नेछु, मेरो मण्डली स्थापना गर्नेछु। र अरू धेरै प्रेरितको पुस्तकमा तपाईँले कुरा पाउनुहुन्छ। र हिब्रूमा पनि यो קָהל भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ एउटा सभा अथवा समुदाय भन्ने हुन्छ। र पुरानो नियममा यो קָהל भन्ने शब्द चाहिँ जम्मा 123 पटक प्रयोग भएको छ, जहाँ चाहिँ परमेश्वरको मानिसहरूको समूह। मण्डली भनेको त हामी स्पष्ट भयौँ, मण्डली भनेको चाहिँ हामी हौँ। तपाईँ र मैले येशूलाई विश्वास गऱ्यौँ, हामी मण्डली भयौँ है। मण्डली भनेको चाहिँ यो भवन होइन, मण्डली भनेको तपाईँ र म हौँ जसले येशूलाई विश्वास गऱ्यौँ। तपाईँहरू सबैजनाले उद्धार पाउनुभएको छ, त्यही भएर हामी को हौँ? मण्डली हौँ। अलराइट, परमेश्वरको मण्डलीले चाहिँ परमेश्वरको आराधना गर्छ, तर बिल्डिङले गर्छ, भवनले गर्छ? गर्दैन। त्यही भएर मण्डलीले परमेश्वरको आराधना गर्छ, मण्डलीले एकले अर्कासँग सङ्गति गर्छ। तपाईँ कहाँको, म कहाँको, म दमकको, तपाईँ माथि कति गोदकबाट आउनुभयो, कति हाम्रो अस्ति भर्खरै ममाईबाट आउनुभयो। हामी सबैजना ठाउँ ठाउँबाट भेला भएको विश्वास गर्ने के हो? समूहलाई हामी मण्डली भन्छौँ। अनि मण्डलीमा चाहिँ त गोरो, त कालो है, त होचो, त अग्लो, त राई, त लिम्बू, त तामाङ, त छेत्री, त बाहुन भन्ने हुँदैन। मण्डलीमा चाहिँ एउटै जाति हुन्छ, त्यो जाति हो पवित्र जाति। आमेन। यो चाहिँ मण्डलीको विशेषता हो। अनि हामी सबै क्रिस्टको मण्डली भएको कारणले गर्दाखेरि नै हामी चाहिँ एकले अर्कालाई के गर्छौँ? सङ्गति गर्छौँ। सङ्गति भनेको चाहिँ हामी एकअर्कासँग बात गर्छौँ, कुरा गर्छौँ, वास्ता गर्छौँ, फिक्री गर्छौँ, हामीले एकअर्कालाई सहयोग गर्छौँ, एक अर्काको लागि प्रार्थना गर्छौँ, एक अर्कालाई हामी हौसला दिन्छौँ, उत्साह दिन्छौँ। मण्डली भनेको चाहिँ यहाँ आएर वचन बाँड्नु मात्रै मण्डली होइन, फेरि उद्देश्य फेरि त्यो होइन। मण्डलीको उद्देश्य चर्चमा आउनु भनेको चाहिँ यहाँ आउने, गिटार बजाउने, जाने होइन, वचन बोल्नेले वचन बोल्ने जाने, सञ्चालन गर्नेले सञ्चालन गर्ने जाने, त्यो होइन। मण्डलीको वास्तविक उद्देश्य भनेको चाहिँ एकले अर्कालाई प्रोत्साहन गर्ने। हिब्रूको पुस्तक 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू एकसाथमा भेला हुन नछोड, किनभने उहाँको दिन नजिक आइरहेको छ। त्यसै कारणले एकले अर्कालाई के गर? प्रोत्साहन दियो। यदि कुनै पनि चर्चमा प्रोत्साहन छैन भने त्यो मण्डलीको उद्देश्य होइन। तर अहिलेको मण्डलीमा के छ भन्दाखेरि मानिसहरू हतारेर आउँछन्, हतारेरै जान्छन्, हतारेर आउँछन् चर्चभित्र। अनि आफ्नो भार के छ, गिटार बजाउने गिटार बजाइदिन्छ, यता ड्रमले ड्रम बजाइदिन्छ, सञ्चालनले सञ्चालन गरिदिन्छ, वचनले वचन बोलिदिन्छ, अन्त्य प्रार्थना गर्छ, छाटछुट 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 लागिहाल्छ। यसो सङ्गति गर्नु छैन। ओहो कस्तो हुनुहुन्छ, के छ खबर, होइन तपाईँको के छ हाल खबर, त्यो छैन। अघि भर्खरै खाना खाँदाखेरि मेरो पास्टर बुवाहरूकोसँग गफ भइरहेको थियो होइन, हाम्रो यहाँनिर पास्टर बुवाले पनि मैले किताबहरू पढेँ अनि उहाँको विषयमा चर्चाहरू भइरहेको थियो। यो हो सङ्गति भनेको चाहिँ। खै मण्डलीमा त के हो के हो, यहीँ र त्यहीँ बस्छ, दुईजनै बोल्दैन अहिले त, यहीँ बसेको हुन्छ त्यो दुईजना बोल्दैन। अनि यति साह्रो बिजी फेरि आमेन भनिसक्दाखेरि यस्तो हेर्नुपर्छ, कहाँ पुगो पुगो, मेरो त घरमा बाख्रा झुन्डिरहेको छ, मेरो त यहाँ चारो पकाउनु छ, मेरो कहाँ के छ। तर त्यो मण्डली होइन, त्यसलाई मण्डली भनिँदैन। त्यो चाहिँ अरू कुरामा पनि हुन्छ। तर मण्डली भनेको चाहिँ हामीले एकअर्कालाई वास्ता गर्ने।
नो म्याटर हु is, उहाँ को हुनुहुन्छ मतलब होइन, कस्तो छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो एउटा परिवार हो। We are the family of God. आमेन। हामी परमेश्वरको परिवार हो। हामीले एक अर्कालाई वास्ता गर्छौँ। त्यो चाहिँ मण्डलीको के हो? वास्तविक अर्थ हो। र यो अर्थलाई हामीले चर्चबाट कहिले पनि गुमाउनु हुँदैन। प्र्याक्टिस गर्नुहोला। अनि अहिले मैले एउटा मेरो मण्डलीमा चाहिँ एउटा प्र्याक्टिस भर्खरै ल्याएको छु। त्यो प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि, चर्च सकिने बित्तिकै मेरो मण्डलीमा मैले चिया पाक्छ, त्यो चिया सुरुप सुरुप पिउँदै गफ गर्नुपर्छ। आधी घन्टा चाहिँ गफ गर्नै पर्छ, जबरजस्ती गर्नै पर्छ। सुट आउने सुट आउने होइन, होइन भने आमेन भनेको छैन, कहिले उडु कहिले उडु कहिले उडु हुन्छ क्या। मण्डलीमा त बस्ने त्यो सुरै छैन। त्यो भएर मण्डलीको योजना त्यो होइन। एटलिस्ट शनिबार हो, एक घन्टा, एटलिस्ट एक घन्टा ल यसो हालखबर सोधौँ न हो, के होला भोलि उहाँ गएर मरिएला, उहीँ गएर कि गइएला, होइन के हो, के साह्रो हतार हो विश्वासीहरूलाई, म त छक्कै पर्छु हो, के साह्रो हतार हतार। अनि त्यो भएको कारणले गर्दाखेरि हामी मण्डलीको मुख्य उद्देश्य भनेको चाहिँ हो, पास्टर बाबालाई के हुँदैछ आजभोलि, यो मान्छे किन निराश छ, यो मान्छेलाई अलिकति के भइरहेको छ, ओहो यो व्यक्ति त पढाइमा अलिकति कमजोर भइरहेको छ, मैले उत्साह दिनुपर्छ, ओहो फल्ना त बिरामीले सिकिस्त भएको छ अरे म भेट्न जानुपर्छ, हौ अलिकति सहयोग गरौँ हौ, हौ यसो पो गरौँ भन्ने हुनुपर्छ। झोक्राएर बसिरहेको छ, ए हुनुहुँदैन बाल हामीलाई भनेर हिँड्ने होइन। किन भन्दाखेरि मण्डलीमा पनि कसैलाई चाहिँ एउटा वचन एउटा शब्दको पनि जरुरी हुन्छ। आमेन। कसैले यसो बोलाइदियो भने ओहो कस्तो छौ भन्दाखेरि ओ म पनि अलिकति इम्पोर्टेन्ट परेको छु त हौ, मलाई पनि बोलायो भनेर हुन्छ क्या। मण्डलीमा चाहिँ हामी त सबैले बोलाइहाल्छ नि, तर कोही कोही कुनामा बसेको हुन्छ, कसैले बोलाउँदैन। अनि ओहो कस्तो हुनुहुन्छ हौ भनेर हात मात्रै मिलाइदियो भने उसले आफूलाई धेरै माथि ठान्छ। वास्तव फिक्री, यो चाहिँ मण्डली हो। अगाडि बढौँ हामी, शिक्षामा अगाडि बढ्छ अनि सुसमाचार पनि प्रचार गर्छ। अब इतिहास भन्नाले चाहिँ के बुझिन्छ? इतिहास भन्ने बित्तिकै कतिजनालाई चाहिँ यस्तो हुन्छ, तर मलाई इतिहास भन्ने बित्तिकै यस्तो हुन्छ म चाहिँ। किन भन्दाखेरि इतिहासले नै सबै कुरा बुझिन्छ नि त, है। इतिहास बिना त कुनै पनि कुरा भएन। अहिले संसारको इतिहास कति हजार वर्ष छ? डल्लै डल्लै संसारको इतिहास 6000 वर्ष। अहिले हामी कुनमा छौँ? 2026। 2026 वर्ष भइसकेछ हाम्रो प्रभु येशू ख्रीष्ट आउनुभएको। इतिहासले पनि येशू ख्रीष्टलाई देखाउँछ। आमेन। अब यहाँ हेर्नुहोस् है, इतिहास भनेको चाहिँ विगतमा भएको वास्तविक घटनाहरू चाहिँ ठ्याक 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 क्रमिक रूपमा मिलाएर व्यवस्थित रूपमा अध्ययन गर्नुलाई इतिहास भनिन्छ। अर्को कुरा, अब मण्डली इतिहास भन्नाले, त्यही भएर मण्डली इतिहास भन्नाले चाहिँ येशू ख्रीष्टको जन्मदेखि, किन भन्दाखेरि मण्डली चाहिँ पेन्तिकोसको दिन जन्म भएको, त्यही भएर हामी पुरानो नियमबाट मण्डलीको इतिहास हेर्दैनौँ। त्यही भएर पेन्तिकोसको दिनदेखि मण्डलीको जन्म भयो, त्यहाँदेखि ठ्याक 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 आज हामी 21औँ शताब्दीमा छौँ। पहिलो शताब्दीदेखि 21औँ शताब्दीमा आउँदाखेरि कसरी आयो, ठ्याक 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 ठ्याक, अनि हामी कहाँ छौँ अनि थाहा हुन्छ। कसलाई सोध्नुपर्छ तिमी कुन डिनोमिनेसनको हो भन्दाखेरि, हैट मलाई थाहा छैन हौ डिनोमिनेसन सिनोमिनेसन, म त डाइरेक्ट माथिबाट आएँ पो भन्छ। अस्ति भर्खरै एउटा मान्छेले प्रचार गरेको थियो, अब त्यो कुरा म गर्न चाहन्न, तर पनि यो इतिहास नबुझ्दाखेरि त्यो हुन्छ क्या। कतिलाई त यस्तो पो लाग्छ त, बाइबल डाइरेक्ट स्वर्गबाट तल झरेको जस्तो पो लाग्छ त। बाइबल हामीले बोकेको बाइबल छ नि, डाइरेक्ट माथिबाट परमेश्वरले के गरिदिनु भयो, हातैमा राखिदिनु, त्यो गर्छ हौ मान्छेले। तब थाहा छ अहिले त्यो कुरा आउनु त आउँछ। यो बाइबल तपाईँको हातमा ल्याउनको लागि नि विशेष गरेर 3जना मान्छेले आफूले आफूलाई मारेको छ। अब यो नबुझ्दाखेरि हामीलाई त बाइबल आयो वास्तै भएन, तर यो आउनको लागि कति योगदान छ, यो उद्धार गर्नको लागि कति योगदान छ, हो इतिहासले चाहिँ कुराहरू देखाउँछ क्या। तपाईँ र मेरो चर्च चाहिँ नेपालबाट जन्मेको होइन, सुई परबाट आयो, झापाबाट आएको होइन, अमेरिकाबाट आएको होइन, ध्यान दिनुहोस् है, भारतबाट आएको होइन, यो चाहिँ इजरायलदेखि। पावल येशू प्रभुहरू इजरायलमा हुनुहुन्थ्यो। इजरायल एन्टियोकदेखि कसरी चाहिँ हुँदै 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 आज यहाँ आयो। अनि संसारमा फेरि यो मण्डली विभिन्न किसिमका छन्, 40,000 भन्दा बढी त डिनोमिनेसनहरू छन्। डिनोमिनेसन भनेको चाहिँ सम्प्रदायहरू छन्। एउटाले म हिरो, एउटाले त हिरो भन्छ, एउटा यहाँनिर अहिले तपाईँको यो सेभेन डेटबाट चाह्यो भने पनि तिम्रो झुटो शिक्षा भनिदिन्छ हामीलाई। अर्को फेरि यो मण्डलीको नाम लिएर फेरि अधर्म गर्नेहरू पनि छन्, उनीहरू फेरि क्रिस्चियन पनि होइनन्, चर्च पनि होइनन्, तर डल्लै बाइबल बोकेर वचनहरू बाँडिदिन्छन्, गीतहरू गाइदिन्छन्, अनि विश्वासीहरू छक्कै पर्छन्। यो कहाँबाट आयो हरेक कुराहरू, आज हामी कसरी यहाँनिर छौँ भन्ने कुरा चाहिँ इतिहासले जनाउँछ। छर्लङ्गै हुन्छ। तर हामीलाई हाम्रो पुस्ताहरू त याद हुँदैन, किन भन्दाखेरि हामीले लेखेनौँ। तर बाइबलको पुस्ताहरू छ जुन चाहिँ इतिहासहरू लेखे। लुकाले र मतीले त येशू ख्रीष्टको वंशावली, मतीले त अब्राहमसम्म लेखे, अब्राहमको पुत्र दाउदको पुत्र येशू ख्रीष्टको वंशावली डल्लै हालिदिएको छ। आम्मामामामामा, त्यो इतिहासकार होइन। हामीले यहाँनिर जिजुबाजेको नाम भन्न गाह्रो भइरहेको छ। कहाँ तपाईँको लुका त अनि इतिहासकार हो, झन् खतरा डाक्टर लुका। अनि नयाँ नियममा इतिहासको पुस्तक लेख्ने एकमात्र व्यक्तिको हो त्यही डाक्टर लुका हो। उसले त झन् येशू ख्रीष्टको वंशावली त ट्या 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 गरेर आदमसम्म पुर्याइदिएको छ। आम्मामा, आदमदेखि लिएर येशू ख्रीष्टसम्मको वंशावली। त्यही भएर क्रिस्टको जन्मपछि क्रिस्चियन समुदायको समय क्रममा अनुभव गरेका घटनाहरू, उनीहरूको सङ्घर्षहरू, उनीहरूको विजयहरू, उनीहरूको सुधारहरू अनि उनीहरूको जागरणहरूको एउटा अध्ययन गर्नुलाई चाहिँ मण्डली इतिहासको अध्ययन भनिन्छ। र यो मण्डली इतिहासको अध्ययन चाहिँ हामी डिटेलली गर्नेछौँ। भोलि, अहिले र भोलि बिहानमा सक्दिन्छु म मण्डली इतिहासको अध्ययन। हामीले डेफिनेसन मात्रै बुझ्यौँ है के हो भनेर। अब अगाडि बढौँ। अब मण्डली इतिहास किन अध्ययन गर्ने? धेरैजनाले मण्डली इतिहास I don't need, मलाई चाहिँदैन भन्छ। तर मण्डली इतिहास किन गर्ने? यसमा विभिन्न कारणहरू छ। पहिलो कारण चाहिँ बाइबल पनि इतिहासले भरिएको पुस्तक हो। आमेन। तपाईँ बाइबल तपाईँले हेर्नुहोस् है, उत्पत्तिदेखि हेर्नुहोस्, इतिहास सुरु भयो, कसरी संसार बनियो भनेर इतिहास सुरु भयो। अनि त्यहाँनिर बाइबलको तपाईँले अब्राहमको सन्तानदेखि अनि तपाईँको इसाकको सन्तान आयो, अनि याकुबको सन्तान आयो, याकुबबाट चाहिँ 12वटा कुलहरू आयो, 12वटा कुलबाट इजरायल बन्यो, अनि इजरायलको इतिहास सुरु भयो। अनि योसेफको जब मिश्रमा मृत्यु भयो, कसरी इजरायलले दुःख पाए, कसरी फेरि मोसाले लिएर गए, अनि फेरि कसरी यहोशूले फेरि त्यसलाई नियन्त्रण गरे भन्ने कुराहरू यहोशूको पुस्तक। अनि राजाहरू त डल्लै इतिहास नै हो, को को राजा भए, इतिहास दुईवटा छ हामीसँग, पहिलो इतिहास, दोस्रो इतिहास, डल्लै इतिहास नै छ। भनेपछि यो कुराहरू चाहिँ बाइबल चाहिँ एउटा इतिहासले भरेको पुस्तक हो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, सब इतिहास टटटटटटट। अनि त्यहाँनिर चाहिँ 4000 वर्षको इतिहास छ। हेर्नुहोस्, नयाँ नियममा सुरुको मण्डली, प्रारम्भिक भनेको सुरुको मण्डलीको इतिहास लेख्ने चाहिँ को थिए? लुका थिए। कतै नै कतै धेरै नै धेरैपल्ट खोलिएको पुस्तक नै प्रेरितको पुस्तक हो। अनि त्यो प्रेरितको पुस्तक चाहिँ फेरि ऐतिहासिक पुस्तक हो, त्यसलाई हामी ऐतिहासिक पुस्तक भन्छौँ। त्यहाँ इतिहास छ, कसरी चाहिँ येशू ख्रीष्ट स्वर्ग जानुभयो, कसरी मण्डलीको जन्म भयो, तिनीहरू छ। मण्डली कसरी बनियो, पावलले कहाँ कहाँ गएर प्रचार गरे, सबै त्यहीँनिर छ। त्यही भएर यो एउटा इतिहास हो। अनि अर्को नम्बरमा चाहिँ, एक नम्बरमा बाइबल एउटा इतिहासको पुस्तक हो। मैले एउटा किताब तयारी गर्दैछु, बाइबल एज अ हिस्ट्री भन्ने। त्यहाँ चाहिँ मैले बाइबललाई ऐतिहासिक रूपमा लेख्दै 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 आइरहेको छु। त्यो किताब पढ्ने टाइम लाग्छ, तर त्यो किताब पढ्ने मान्छेले बाइबल चाहिँ फेरि मजाले बुझ्छ है। तपाईँहरूमध्ये सायद धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले मलाई पछि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भूतको ज्ञानले भविष्य बताउँछ। तपाईँलाई थाहा छ, भूत थाहा भएन भने हाम्रो भविष्य पनि हामीलाई थाहा हुँदैन। यदि हामीलाई प्रियर नलेज, विगतको कुराहरू हामीलाई थाहा छैन भने भविष्यको ज्ञान हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अघिल्ला त्रुटिहरू, मान्छेले गरेका अघिल्ला गल्तीहरूको कारणले गर्दाखेरि हामीले भविष्यमा त्यो कुराहरूलाई सिक्छौँ। सुधारवादको कुराहरू, जागरणको कुराहरू कसरी सुरु भयो, मान्छेहरू चुकेका छन्, चर्च पनि करप्सनमा गएको छ, चर्च भत्केको छ, चर्चमा धेरै कुराहरू भएको छ, तर त्यो कसरी फेरि सुधार भएर आयो र हामीले त्यसलाई फेरि कसरी हेर्ने, त्यही गल्ती चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन भन्ने चाहिँ इतिहासले नै देखाउँछ। पोपले मण्डली भ्रष्टाचारमा लाँदाखेरि सुधार गर्ने मार्टिन लुथर, जोन काल्भिनहरू आए, तर फेरि अहिले हेर्ने हो भने फेरि चर्च पनि रोमन क्याथोलिकतिर गइरहेको छ। भनेपछि के हामी फेरि त्यही गल्ती दोहोऱ्याउँदैछौँ कि गल्तीलाई फेरि सुधारेका छौँ? यो चाहिँ इतिहासले देखाउँछ। तपाईँ र म विश्वासको सार भनेर पढ्छौँ।
म विश्वास गर्दछु एक परमेश्वर पिता गर्छौँ होइन? त्यो किन आए? किन भन्दाखेरि झुटो शिक्षाको कारणले गर्दाखेरि त्यो नाइसियन क्रिडलाई उनीहरूले संशोधन गरेर एपोस्टोलिक क्रिड गरेर चाहिँ मण्डलीको एउटा चर्चमा पढ्नको लागि उनीहरूले अनुरोध गरे। किन भन्दाखेरि विश्वास चाहिँ जोगाइराखोस् भनेर। अझै पनि कतिवटा मण्डलीमा त्यो पढिन्छ। यो विविध कुराहरू चाहिँ इतिहासमा छ। अगाडि बढौँ। मण्डलीको पहिचान बुझ्न, तेस्रो नम्बरमा के बुझ्न अरे? मण्डलीको पहिचान बुझ्न। हाम्रो विश्वासको ऐतिहासिक जरा के हो? कहाँबाट हामी आयौँ? त्यो जरा, our root हामी पत्ता लगाउँछौँ। तपाईँले जरा पत्ता लगाउनुहुनेछ। 4 नम्बरमा सत्य र गलत शिक्षा बीचको भिन्नता बुझ्छौँ। यदि हामीले मण्डली इतिहास बुझेका छौँ भने प्रारम्भिक युगका गल्तीहरू जस्तै नास्टिसिजम भन्ने झुटो शिक्षाहरू, आइरनिजम भन्ने झुटो शिक्षाहरू येशू ख्रीष्टकै समयमा झुटो शिक्षाहरू थिए। जस्तै नास्टिसिजम भन्नेले चाहिँ शरीर चाहिँ पुरै यो के हो, दुष्ट हो भने। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले आत्मालाई मात्रै शुद्ध गर्नुभयो, शरीर चाहिँ पुरै दुष्ट हो। त्यही भएर body is evil, spirit is good भन्छ। कसले? नास्टिसिजमले। त्यो भएको कारणले गर्दाखेरि यो शरीरको अस्तित्वलाई उनीहरूले मेटाइदिन्छ। त्यस्तो झुटो शिक्षा आएको थियो। तर बाइबलले भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको के हो? मन्दिर हो। हेर्नुहोस् त, बाइबलसँग डाइरेक्ट त जुँदैन। अर्को यो आर्यनिजम भन्छ येशू ख्रीष्ट त बनाइएको हो भनेर उसले त प्रचार गर्यो। कसले? आर्यनिजमले। येशू ख्रीष्ट परमेश्वर होइन, उसलाई त पिताले बनाउनु भयो, ऊ त पिताको छोरा हो भनेर चाहिँ पिताभन्दा अलिक कम पावर भएको मान्छे हो भनेर पनि प्रचार गरे। कसले? आर्यनिजमले। यही मान्छेले गर्दाखेरि नै चर्चमा चाहिँ विश्वासको सार बनाउनु पऱ्यो क्या प्रेरितहरूले। किनभने पवित्र आत्मा, पुत्र येशू ख्रीष्ट उहाँहरू के हुनुहुन्छ? एक समान हुनुहुन्छ। यो त्रुटिहरू हामीले बुझ्न सक्छौँ क्या, ओहो यसरी पो झुटो शिक्षा आएको रहेछ भनेर। अगाडि बढौँ। नेपाली मण्डलीको स्थायित्वका लागि अब हाम्रोमा शिक्षा र विश्वास बलियो भयो भने मात्रै मण्डली स्थिर हुन्छ है। प्रियहरू, म फेरि तपाईँलाई भन्छु, एकछिनको हाई हाई हुई हुई, एकछिनको फाइ फाइ फुफीले मान्छेलाई 1 मिनट, 2 मिनट, 1 घन्टा, 2 घन्टा, 1 वर्ष राख्ला, तर शिक्षा र विश्वास बलियो छ भने येशू ख्रीष्ट नआउन्जेलसम्म त्यो मण्डली स्थिर रहन्छ। आमेन। त्यही कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्यौँ भने चाहिँ हाम्रो शिक्षा र हाम्रो विश्वासलाई हामी अन्तिमसम्म जोगाइराख्छौँ। त्यही भएर आजको चर्चको लागि मण्डली स्थापना गर्नु अनि सतावटमा कसरी हामीले जिम्मेवारी गर्नु अनि हाम्रो पुनर्जागरण हामीले फेरि कसरी सुधारको कुराहरू गर्नु चाहिँ यो कुराहरू चाहिँ मण्डली इतिहासले हामीलाई बुझाउँछ। हामी अगाडि बढौँ। 1 नम्बरमा चाहिँ हामी प्रेरितकालीन युग भन्छौँ। के युग अरे? प्रेरितकालीन युग अथवा प्रेरितहरूको युग। सबैले भन्नुहोस् त, प्रेरितहरूको युग, प्रेरितहरूको युग। यो युग चाहिँ ठ्याक्कै कुन युगलाई भनिन्छ भन्दाखेरि चाहिँ नि, अनि यो प्रेरितको युग चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यो समयमा चाहिँ डाइरेक्ट येशू ख्रीष्टको चेलाहरूलाई प्रेरित भनियो। कसलाई अरे? येशू प्रभुको डाइरेक्ट उहाँ सँगसँगै हिँड्ने, उहाँलाई देख्ने अनि उहाँको शिक्षाहरूलाई लिने मानिसहरूलाई चाहिँ प्रेरित भनियो। ठ्याक्कै फेरि येशू ख्रीष्टको चेलाको पनि फेरि चेला भयो। येशू ख्रीष्टको चेलाको पनि को भयो फेरि? चेला भयो। तिनीहरूलाई चाहिँ एपोस्टोलिक फादर भनेर भन्यो अथवा चर्च फादरहरू भनेर भन्यो, मण्डलीको पिताहरू भनेर भन्यो। त्यस पछाडि हाम्रो सामान्यद्वारा स्वीकृति युग भन्छ। त्यो युग चाहिँ तपाईँको 313 देखि लिएर 590 सम्म रह्यो। अर्को युग छ जुन चाहिँ मध्य युग भन्छ। यो युग चाहिँ एकदमै डार्क युग पनि भन्छ, एकदमै अँध्यारोको युग। किनभने यहाँ धेरै भ्रष्टाचार भयो, यहाँनिर बाइबललाई धेरै पर राखियो अनि विभिन्न कुराहरू भयो। छिट्टै प्रेरितको शिक्षाहरूदेखि टाढा भयो क्या। प्रेरितले जुन कुरा शिक्षा दिइरहेको थिए त्यो शिक्षाहरूलाई लत्याएर फेरि उनीहरू आफ्नै चर्चको सम्प्रदायको आफ्नै राजी खुसी शिक्षाहरू मण्डलीमा भित्राउन थाले। हो, त्यहाँदेखि चाहिँ सुधारको युग आयो। यहीँबाट चाहिँ जोन काल्भिन, मार्टिन लुथरहरू जन्मेको यो सुधारको युगमा हो। त्यस पछाडि चाहिँ आधुनिक युग आयो। आधुनिक युग चाहिँ तपाईँको यहीँबाट ब्याप्टिस्टहरू आयो, यहीँबाट मेथोडिस्टहरू आयो, यहीँबाट चाहिँ ग्रेट अवेकिङ भन्ने विभिन्न मण्डलीहरू यहाँबाट आयो। कुन युगमा? आधुनिक युगमा। अनि अहिले चाहिँ ठ्याक्कै समकालीन युग भन्छ अहिलेको लागि चाहिँ। यसलाई चाहिँ हामी कन्टेम्पोरेरी चर्च भन्छौँ। अहिले चाहिँ हामी यो युगमा छौँ। अनि यो युगमा चाहिँ के के छ?
के के हुँदैछ, सबै कुराको हामी अध्ययन गर्छौँ। अलराइट, हामी ओभरअल 7वटा युगहरूलाई हेर्नेछौँ र त्यस पछाडि यो युगलाई हामी एक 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 गरेर अध्ययन गर्नेछौँ र त्यस पछाडि अन्तिममा तपाईँले यसको पूर्ण अहिलेसम्म कसरी मण्डली आएछ भन्ने म ग्यारेन्टी दिन्छु, तपाईँहरूले त्यो चाहिँ पाउनु नै हुनेछ।